आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको बेलुकीको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसिह। विश्वासी मण्डली मित्रहरू, आज पनि हामी नियमित रूपमा आउने जस्तै तपाईहरूको नाउँमा प्रार्थना लिएर आएका छौँ अनि आज हामी निरन्तर हजुरहरूको नाउँलाई परमेश्वर कहाँ समर्पण गर्नेछौँ। तपाईँको प्रार्थना, तपाईँहरूको आशिष अनि तपाईँहरू सबैजनालाई परमेश्वरले सहायता दिनुहुनेछ। तपाईँ निको हुनलाई अनि तपाईँ चङ्गाई हुनलाई यो प्रार्थनामा एकदमै समय दिनुहोस्। प्रार्थना कति नछुटाएर सुन्नुहोस्। तपाईँको शरीरमा पूर्ण रूपमा चङ्गाई हुनलाई आज हामीले प्रार्थना गर्नेछौँ अनि शक्ति र छुटकाराको लागि प्रार्थना गर्नेछौँ। शैतानको सम्पूर्ण शक्तिहरूलाई विनाश गर्नलाई आज शैतानका योजनाहरू विनाश गर्नको निम्ति प्रार्थना गर्नेछौँ। आत्मिक प्रार्थना गर्नेछौँ। प्रभुको छुवाईको निम्ति प्रार्थना गर्नेछौँ अनि दुष्टहरूलाई हकार्नको निम्ति प्रार्थना गर्नेछौँ। घरमा शान्ति, तपाईँको परिवारमा शान्ति मेलमिलापको लागि प्रार्थना गर्नेछौँ। प्रभुको उपस्थिति तपाईँको परिवारमा आओस् भनिकन प्रार्थना गर्नेछौँ। तपाईँको शरीरमा अथवा तपाईँको परिवारमा कुनै पनि शैतानहरूले कपटहरू ल्याएको छ, छलहरू ल्याएको छ, झुटो कुराहरू ल्याएको छ भने यी कुराहरूबाट तपाईँहरूलाई छुटकाराको निम्ति प्रार्थना गर्नेछौँ अनि हजुरहरूको आशिषको ढोका खुलोस् भनेर हामीले प्रार्थना गर्नेछौँ। तपाईँहरू सबै कुराबाट छुटकारा हुनुभएको होस् भनिकन प्रार्थना गर्नेछौँ र व्यभिचारी हृदयहरूको निम्ति प्रार्थना गर्नेछौँ। आज तपाईँको नाउँमा प्रार्थना छ है। आज प्रार्थना कति पनि नछुटाएर पुरा प्रार्थना सुन्नुहोला। तपाईँहरूको नाउँ छुट्यो भने हजुरहरूले हामीलाई कमेन्ट गर्नुहोला अनि वाट्सएपमा आफ्नो प्रार्थना विषय पठाउनुहोला। अनि आज यो महिनाको पहिलो शुक्रबार अनि आज हामी निरन्तर हजुरहरूको नाउँमा प्रार्थना गर्नेछौँ। सबैजनाले तपाईँहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ आफ्नो प्रार्थना विषयहरू हामीलाई कमेन्ट बक्समा अनि हामीलाई वाट्सएपमा सिधा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। तपाईँहरू हामीसँग जोडिनुहोला। प्रभुको महिमा भएको च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। र आउनुहोस्, प्रार्थनामा लागौँ। सबैजनाले परमेश्वरको उपस्थितिमा जाउँ, परमेश्वरलाई पुकारौँ। किन भन्दा हाम्रो परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर आशिषको परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चङ्गाईको राजा हुनुहुन्छ, हाम्रो परमेश्वर शैतानहरूमाथि विजय गराउने विजय प्रभु हुनुहुन्छ। हाम्रो शरीरमा रोगहरू निकाल्नलाई हाम्रो प्रभु डाक्टर पनि हुनुहुन्छ अनि हाम्रो आशिषको ढोकाहरू उहाँद्वारा खुल्नेछ। प्रभुको छुवाईलाई महसुस गरी आजको प्रार्थनामा हजुरहरू पनि सहभागी हुनुहोस्। सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। आउनुहोस्, लागौँ प्रार्थनामा। यदि हजुरहरूको नाम छुट्यो भने हजुरहरूले आफ्नो नाउँ, मेरो नाम छुटेको छ भनेर हामीलाई चाहिने जानकारी दिनुहोला। आउनुहोस्, प्रार्थनातर्फ लागौँ। हालेलुया। प्रभु येशू, म तपाईँको समीपमा आउँदछु अनि तपाईँ परमेश्वर पवित्र आत्माको अनुग्रह र सङ्गति सत्यतालाई तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा तपाईँको छत्र छायामा हामीलाई राख्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, हे पवित्र आत्मा महिमाको परमेश्वर, तपाईँको निगाह र तपाईँ परमेश्वरको उपस्थितिले हामीलाई भर्नुभएको लागि धन्यवाद छ प्रभु। यो सुन्दर साँझमा तपाईँको छोराछोरी जतिजना यो प्रार्थनामा उपस्थिति हुनुहुन्छ, यो प्रार्थनामा सहभागी हुनुहुन्छ प्रभु, आज तपाईँ परमेश्वरले यहाँहरूको परिवारमा, आफन्तमा, यहाँको सबै कुरामा प्रशस्त आशिष दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछौँ प्रभु येशू। तपाईँ परमेश्वरको नाउँमा हामीले अन्तर्विन्ती प्रार्थना चढाएका छौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाशको पृथ्वीको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ महिमाको परमेश्वर, तपाईँ राजाहरूका राजा, तपाईँ सिंहासनको योग्य, तपाईँ आशिषको झरी हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गरिराखेका छौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाश थिचोलेर जानुहुने प्रभु येशू मसीह, तपाईँको कति शक्ति छ, तपाईँमा कति महिमा छ। तपाईँ परमेश्वरको नाउँलाई हामीले उचाल्दछौँ र प्रभु हामी तपाईँको समीपमा आएर घुँडा टेकेका छौँ प्रभु। म तपाईँको नाउँमा घुँडा टेकिकन यो समय प्रार्थनामा याद गर्न चाहन्छु प्रभु। आज जतिजना तपाईँका छोराछोरीहरूले यो प्रार्थना सुनिराख्नु भएको छ प्रभु येशू मसीह, यिनलाई तपाईँ परमेश्वरले शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। यिनको परिवारमा, यिनको आफन्तमा तपाईँ परमेश्वरको छुवाईले महसुस गर्नुहोस्। यहोवा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, शिखा रिबा मरा कवाई रबला स्यान्दा रबला, blessing, healing to us, my Lord Jesus. Holy Spirit, Jesus, thank you, thank you, thank you, thank you, thank you, thank you. Hallelujah, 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 hallelujah. हे पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे महान परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे आशिषको परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे चङ्गाईको परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे छुटकाराको राजा, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु।
हे शैतानका सम्पूर्ण योजनाहरूलाई कमजोर गराउने तपाई महान परमेश्वर, म तपाईलाई धन्यवाद चढाउँदछु प्रभु। आत्मिक प्रार्थनाको योद्धा तपाई परमेश्वरले बनाउनु भएको लागि तपाई परमेश्वरलाई धन्यवाद प्रभु। तपाईको छुवाईले हामीलाई छुनु भएको लागि तपाई परमेश्वरलाई धन्यवाद प्रभु येशू मसीह। महान परमेश्वर, म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु पवित्र आत्मा, तपाई परमेश्वरको सेवा र तपाई परमेश्वरको सङ्गति, तपाई परमेश्वरको सत्यता र तपाई परमेश्वरको अनुग्रहमा हामीलाई तपाईले डोर्याउनु भएको छ प्रभु। तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. हे पवित्र आत्मा, म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, यो समय तपाईँको छोरी श्री माया चेपाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँ विदेशमा हुनुहुन्छ, उहाँले गरेको काममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर, दुष्टबाट बचाउनुहोस्। उहाँको छोरी ज्वाइँहरूमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् अनि उहाँको परिवारमा, उहाँको आफन्तमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुहोस् प्रभु। दिदी श्री माया चेपाङलाई तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रह, तपाईँ परमेश्वरको छत्र छाया निगाह र अनुग्रहमा राख्नुहोस् भनिकन प्रार्थना बोल्दछु प्रभु। In the name of Jesus Christ, healing touch my Lord Jesus. हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई यही प्रार्थना गर्दछु प्रभु। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु, बेलु सुनार सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको परिवारमा शान्ति दिनुहोस्, आत्मिक रक्षा दिनुहोस् प्रभु, मेलमिलाप दिनुहोस् परमेश्वर। तपाईँ परमेश्वरले आशिष र अनुग्रहमा प्रभु बेली सुनारलाई तपाईँ परमेश्वरको छत्र छायामा राख्नुहोस्। तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा तपाईँ परमेश्वरले भर्नुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। In the name of Jesus Christ, healing touch my Lord Jesus. प्रभु तपाईँको छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। हे परमेश्वर, म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, युवराज गैरे सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। युवराज गैरे सरको सम्पूर्ण योजनाहरू, उहाँको कामहरू, उहाँले राखिराख्नुभएका विभिन्न प्रार्थना विषयहरू तपाईँले जान्नुभएको छ। उहाँको यात्रा, उहाँको योजना तपाईँ परमेश्वरबाट सफल बनाउनुहोस् प्रभु। उहाँको जीवनमा उहाँले जुन कुरा चाहनुभएको छ ती हरेक कुरामा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। होली स्पिरिट जीसस क्राइस्ट, महिमाको परमेश्वर, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, हे महिमाको परमेश्वर, हे महान प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै आशिष बोल्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। म प्रार्थनामा याद गर्न चाहन्छु सुरेश बर्देवा सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। सुरेश बर्देवा सरलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् परमेश्वर। उहाँको शरीरमा तपाईँ परमेश्वरले स्वस्थताको हृदयहरू हालिदिनुहोस् प्रभु। शरीरका रोगहरू, दुर्बलता, कमजोरीपनबाट तपाईँ परमेश्वरले निको चङ्गाई, स्वस्थ आरोग्यता राखिदिनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस् परमेश्वर। सुरेश बर्देवाको सम्पूर्ण समस्याहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन म आशिष अनुग्रह प्रार्थना बोल्दछु प्रभु। धन्यवाद छ। होली स्पिरिट जीसस क्राइस्ट, शिखर रे ममा रखबा इखा रबलबा स्यान्दा रबला, blessing healing touch my Lord Jesus Christ. हो पवित्र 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 महान परमेश्वर, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, भीम परियार भाइलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। यो परिवार गुजरातबाट प्रभु तपाईँ परमेश्वरको सेवा र तपाईँ परमेश्वरको सङ्गतिमा, तपाईँको सत्यतामा निरन्तर तपाईँ परमेश्वरप्रति प्रार्थनामा जुटिराखेको छु प्रभु। यो परिवारलाई तपाईँले सहायता गर्नुहोस्। भाइको किडनीमा भएका सम्पूर्ण पत्थरीहरू यहोरापा परमेश्वर येशूको नाउँमा पवित्र आत्माको आगोद्वारा ती सम्पूर्ण पत्थरीहरूलाई हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ. प्रभु तपाईँको छोरामा भएका सम्पूर्ण समस्याहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। उनको जेठो छोरो विनोद र माइलो छोरालाई प्रार्थनामा याद गर्नको लागि बोल्नुभएको छ प्रभु। यो परिवारलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। भीमको श्रीमतीलाई, बाबुहरूलाई, भीमलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। दुष्टबाट बचाउनुहोस्, शैतानका योजना र शक्ति र साङ्लाहरूबाट छुटकारा दिनुहोस् भनिकन आशिष र अनुग्रह बोल्दछु। यो रापा परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे महान परमेश्वर, तपाईँको नाउँ कति महिमाको छ, तपाईँको नाउँ कति असल छ प्रभु येशू। तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले, तपाईँ परमेश्वरको अनुग्रहले प्रभु यो परिवारलाई भर्नुहोस्, दुष्टबाट बचाउनुहोस् भनिकन म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु। धन्यवाद छ। Hallelujah. In the name of Jesus Christ. प्रभु म यति बेला सीता परियार बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। सीता परियार बहिनीको वैदेशिक रोजगारका यात्राहरू तपाईँ परमेश्वरको हातमा राख्दछु। बहिनी सीतालाई तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष अनुग्रह दिनुहोस् प्रभु। तपाईँको छोरीमा हर समय भित्र जाँदा बाहिर आउँदा उहाँको हर काममा, उहाँको ओठ जिब्रोमा, उहाँको मन मस्तिष्कमा, उहाँको प्राण आत्मा शरीरमा, बाबुमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष र अनुग्रह दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। तपाईँको छोरीको जीवनमा आएका अन्धकारहरू, दुष्ट आत्मा शैतानका शक्तिहरू, अन्धकारहरूबाट तपाईँ परमेश्वरले प्रभु तपाईँको छोरी सीतालाई छुटकारा दिनुहोस्। सबै कुरामा तपाईँ परमेश्वरले विजय गराउनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको सामर्थ्यमा हामीले यही प्रार्थना आशिष गर्दछौँ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, देवीका दिदीलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले देवीका दिदीलाई प्रशस्त गरेर आशिष दिनुहोस् प्रभु। उहाँको यात्रा सेवाकाई त्यो परिवारमा अनि भान्जीको काममा सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। भान्जीलाई तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता राख्नुहोस् अनि भिनाजोलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। देवीका दिदीको सम्पूर्ण प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् भनिकन प्रार्थना बोल्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई, महिमाको परमेश्वर। लक्ष्मी पाण्डे सिस्टरलाई तपाईँको हातमा राख्दछु। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु, अनुग्रह दिनुहोस्। उहाँको काममा तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, त्यो परिवारमा निगाह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, शरीरका सम्पूर्ण अन्धकार रोगहरूबाट छुटकरा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। यहोवा राफा परमेश्वर, blessing healing touch my Lord Jesus. हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु येशू मसीह। हो पवित्र आत्मा, म यो समय प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह, भीमा छेत्री छोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँको छोरीको शरीरमा भएको समस्याहरू, नाकमुखमा भएका समस्याहरू, घाँटीमा भएका समस्याहरू, अन्धकारले आएका रोगहरू, टाउकोका समस्याहरू, सबै समस्याहरूलाई यहोवा राफा परमेश्वर तपाईँको नाउँमा यी सम्पूर्ण कुराहरूलाई हकार्दछ प्रभु। छोरी भीमा छेत्रीलाई तपाईँ कति काँटी ठोकिएका हातले डोर्याउनुहोस् प्रभु। शरीरमा बल दिनुहोस्, तागत दिनुहोस्, रोगहरूबाट चङ्गाई र छुटकाराको आशिष बोल्दछौँ। त्यो शरीरमा भएको अन्धकार, त्यो शरीरमा भएको सम्पूर्ण रोगहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। म यो समय प्रार्थनामा याद गर्न चाहन्छु अँगा लामो शेर्पा छोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु येशू मसीह। उहाँ इराकमा हुनुहुन्छ, उहाँले गर्ने काममा तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस्, उहाँको शरीरमा स्वस्थ राख्नुहोस् प्रभु। तपाईँमा विश्वास गर्नुभएको छ, तपाईँमा घुँडा टेक्नु भएको छ प्रभु। तपाईँको छोरीलाई परीक्षामा पर्न नदिनुहोस्, दुष्टबाट बचाउनुहोस् भनिकन आशिष र अनुग्रह बोल्दछौँ। हे परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको छत्र छाया र तपाईँको दाहिने बाहुलीमा तपाईँको छोरीलाई राख्नुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, उहाँको काम कुरामा प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्दछु प्रभु। धन्यवाद छ। म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु दिनिसा तामाङ छोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। छोरी दिनिसालाई अनि तपाईँको छोरा प्रकाशलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस्। उहाँको काममा, उहाँहरूको यात्रामा, उहाँहरूको सेवामा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। हर समय त्यो परिवारलाई दुष्टबाट बचाउनुहोस् प्रभु। श्रीमान श्रीमतीमा असल गरिकन प्रेमको हृदयहरू भलिदिनुहोस्। त्यो परिवारमा हर समय तपाईँको प्रार्थना हुन सकोस्, तपाईँको महिमा हुन सकोस्, त्यो परिवारबाट तपाईँको सत्यताको खोजी हुन सकोस् प्रभु। तपाईँको छोरा प्रकाशलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् प्रभु। छोरी दिनिसाको सम्पूर्ण काम कुरामा, यात्रामा, उहाँको कमाई काजमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस्। सबै कुरामा तपाईँ परमेश्वरले निगाह दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछौँ प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। म माधव महतको परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँको परिवारलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। छोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले माधव महतको सम्पूर्ण परिवार प्राणात्मा शरीरमा प्रशस्त गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्दछु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरको सामर्थ्य र तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको निगाह र अनुग्रहमा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई राख्नुहोस् प्रभु येशू मसीह। सागर रसाइली सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। दुष्टबाट बचाउनेछु परिवारमा अनि सागर रसाइली सरको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस्। उहाँको परिवारमा सम्पूर्णलाई, छोरी कवितालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँ पनि विदेशमा हुनुहुन्छ, तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस्, निगाह दिनुहोस् भनिकन आशिष र अनुग्रह बोल्दछु। मातृका मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस् भनिकन आशिष र अनुग्रह बोल्दछु। हे महान परमेश्वर, म तपाईँको नाउँमा, तपाईँको सामर्थ्य र तपाईँको शक्तिमा म यही प्रार्थना बोल्दछु प्रभु। आज तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले हर समयमा सामर्थ्य दिनुहोस्, हर समयमा शक्ति दिनुहोस् प्रभु। व्यभिचारका लतहरूमा परेका तपाईँको छोराछोरीहरूलाई व्यभिचारको आत्माबाट छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, fire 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 fire. येशूको नाउँमा व्यभिचारीका समस्याहरू हटिजा, व्यभिचारीको आत्माहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। यहोवा राफा परमेश्वर, हे महान प्रभु येशू, म तपाईँको नाउँमा फेरि पनि प्रार्थनामा याद गर्न चाहन्छु। आइतबहादुर सरलाई तपाईँको हातमा राख्दछु। उहाँको परिवार, प्राण आत्मा शरीरमा, उहाँको सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको निगाह र तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले तपाईको छोरालाई भर्नुहोस् प्रभु, दुष्टबाट बचाउनुहोस् प्रभु। यिनको जीवनमा, यिनको परिवारमा पनि तपाई परमेश्वरले सामर्थ्य दिनुहोस् भनिकन आशिष बोल्दछु प्रभु येशू मसीह। बिना कुमारी सखीलाई तपाई परमेश्वरको हातमा राख्दछु। उहाँको शरीर, प्राण, आत्मा, शरीर, उहाँको श्रीमानलाई तपाई परमेश्वरको हातमा राख्दछु प्रभु। त्यो परिवार तपाईमा आत्मिक रूपमा अगाडि बढ्न सकोस्। उहाँको प्रार्थना विषय यही छ, तपाई परमेश्वरले निगाह र अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। सिर्जना परिवारलाई तपाईँको हातमा राख्दछु। छोरीलाई तपाईँले प्रशस्त आशिष र अनुग्रह भर्नुहोस् भनिकन प्रार्थना बोल्दछु प्रभु येशू मसीह। लोक सुनुवार सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँको छोरालाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न दिनुहोस्, कामहरू सफल पार्नलाई मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ महिमाको परमेश्वर, तपाईँ परमेश्वरको सामर्थ्यले निगाह र अनुग्रहले चलाउँदछु प्रभु। चन्द्र सुनारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। Blessing healing touch my Lord Jesus Christ प्रभु। चन्द्र सरलाई पनि तपाईँ परमेश्वरकै हातमा राख्दछु। उहाँको परिवारलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, गम्भीर माया राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रह बोल्दछु। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् प्रभु। शरीरमा, परिवारमा, आत्मिक सत्यतामा तपाईँको छोरीलाई निरन्तर सहायता गर्नुहोस् भनिकन आशिष बोल्दछु। ए परमेश्वर, भूपाल पौडेललाई तपाईँको हातमा राख्दछु। तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन प्रार्थना बोल्दछु। भूपाल पौडेलको सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु। मनिषा केसीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि आकृति विश्वकर्मालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। उहाँहरूको यात्रामा हर समयमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। राम गुरुङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सुनिता विकालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रहले भन्नुहोस् प्रभु। रोमन सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, तपाईँ परमेश्वरले निगाह र शक्ति दिनुहोस्। माया माया आइडीबाट हामीलाई आफ्नो प्रार्थना विषय पठाउनु भएको छ, उहाँको प्रार्थना विषय तपाईँ परमेश्वरले जान्नुहोस् प्रभु। तपाईँको छोरीलाई तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता राख्नुहोस्। Blessing healing touch my Lord Jesus Christ Holy Spirit. शैतानका सम्पूर्ण योजनाहरू, शैतानका सम्पूर्ण बन्धनहरूबाट यी तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। आयुष तामाङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस्। कुमारी थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। यो परिवारलाई तपाईँ परमेश्वरले निगाह र सामर्थ्य दिनुहोस् प्रभु। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा धनीराम थारूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले निगाह र शक्ति सामर्थ्य दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। पासाङ भुटानीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँको छोरालाई तपाईँ परमेश्वरले आत्मा र सत्यतामा डोर्याउनुहोस्, निगाह दिनुहोस्, शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। महान परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा हामीले यही आशिष बोल्दछु प्रभु येशू। धन्यवाद छ प्रभु। मनी राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि मिना राई लिम्बूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। राधा गुरुङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। एलिनालाई पनि तपाईँ परमेश्वरको सामर्थ्य शक्ति र निगाह र अनुग्रहमा शरीरमा चङ्गाई बोल्दछु प्रभु। छुटकारा दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस् प्रभु येशू मसीह। देवी उपरकोटीलाई पनि तपाईँ परमेश्वरको निगाह र सामर्थ्यमा प्रार्थना बोल्दछौँ। तपाईँ परमेश्वरको नाउँमा आशिष र अनुग्रह बोल्दछु प्रभु। तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु येशू मसीह। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको छत्रछाया तपाईँको दाहिने बाहुलीमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् भनिकन प्रार्थना बोल्दछौँ। गणेश रोकाया सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। In the name of Jesus Christ healing touch my Lord Jesus. Sanda राबाला खेरे लेबी ब्लेसिङ शिला रसाइलीलाई पनि तपाईँ परमेश्वरको आशिष र अनुग्रहमा राख्दछु प्रभु। गीता विश्वकर्मालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हे महान परमेश्वर, तपाईँको निगाह र तपाईँको अनुग्रहमा यी छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु। तारा मखियालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। पवित्र आत्मा डम्बर कुमारी सुनुवारलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँले आशिष र अनुग्रह दिनुहोस्, निगाह र शक्ति दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। यति बेला हामी देशी थामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। देशी थामीको परिवार, प्राण, आत्मा, शरीर सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर। हो प्रभु येशू मसीह, सूर्यलाल सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सूर्यलाल सरको प्राण, आत्मा, शरीर, निगाह र शक्ति सामर्थ्यमा तपाईँ परमेश्वरको सबै कुरामा निगाह दिनुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा भीम दुराललाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, निगाह र सामर्थ्यले भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। हिरादेवी परियारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भर्नुहोस् प्रभु, दुष्टबाट बचाउनुहोस्। नन्दराम सुनारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरले यिनको प्रार्थना सुन्नुहोस्, यिनको शरीरमा आशिष र अनुग्रह दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा सुरेश परियारलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। सुरेश परियारको प्राण, आत्मा, शरीर र यिनको सम्पूर्ण प्राणलाई, शरीरलाई, यिनको परिवारलाई तपाईँ परमेश्वरले सहायता र आशिष दिनुहोस् भनिकन आशिष बोल्दछु प्रभु येशू मसीह। विपिन कुमारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। विपिन कुमारको सम्पूर्ण योजना यिनको परिवारमा, प्राणात्मा, शरीरमा, यिनको काम कुरामा, यिनको सम्पूर्ण सामर्थ्य तपाई परमेश्वरले दिनुहोस् प्रभु। तपाई परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा तपाईलाई धन्यवाद छ। तारा राईको सम्पूर्ण परिवारलाई उहाँको प्राण आत्मा शरीर अनि उहाँको सामर्थ्य शक्तिमा तपाई परमेश्वरले बल दिनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्, यिनलाई तपाई परमेश्वरको छत्र छायामा राख्नुहोस् भनिकन निगाह र शक्ति सामर्थ्यको आशिष बोल्दछु। In the name of Jesus Christ. हो पवित्र आत्मा, glory, fire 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 fire, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, सबलब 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 सबलब, blessing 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 blessing, Holy Spirit Jesus. प्रभु येशूको नाममा यो समय मिना प्रजालाई तपाईको हातमा राख्दछु प्रभु। यिनलाई तपाई परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् अनि तपाई परमेश्वरको निगाह र अनुग्रहले चलाउनुहोस्। शिला ताम्राकारलाई तपाई परमेश्वरको हातमा राख्दछु। सञ्जय मगरलाई तपाई परमेश्वरको हातमा राख्दछु। कमला तामाङलाई तपाईको हातमा राख्दछु। मोहन बिन्दासरलाई तपाई परमेश्वरको निगाह र शक्ति अनि सामर्थ्यमा आशिष र अनुग्रह बोल्दछु प्रभु। यिनको परिवार प्राणात्मा शरीरमा तपाई परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। पूर्णबहादुर रोका सरलाई पनि तपाई परमेश्वरको आशिष र अनुग्रह, उहाँको शक्ति सामर्थ्य तपाई परमेश्वरले दिनुहोस् प्रभु। उहाँको परिवारमा प्राणात्मा शरीरमा प्रशस्त गरिकन निगाह दिनुहोस्। यहोवा परमेश्वर, पूर्णबहादुर रोकालाई तपाई परमेश्वरले चलाउनुहोस्। यिनको जीवनमा के कुराको आवश्यकता छ, के कुराको समस्या छ तपाई जान्नुहोस् प्रभु। कुनै कुराको घटी कमी नराख्नुहोस्। येशू प्रभुको नाउँमा हामीले आशिष बोल्दछौँ। अमृता परिवारलाई तपाईँको हातमा राख्दछु प्रभु। उहाँको प्राण आत्मा शरीरमा, सेवाकाईमा, यात्रामा, उहाँको रोजगारीमा, उहाँको हरेक दिन हरेक बिहानमा, उहाँभित्र आउँदा बाहिर जाँदा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना बोल्दछु। लोकबहादुर थापा सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरको आशिष, तपाईँको अनुग्रह, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको नाउँमा तपाईँको छोराछोरीहरूलाई प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभु येशू मसीह। ममता भट्टलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँ सुदूरपश्चिममा हुनुहुन्छ। उहाँको व्यवसायमा, उहाँको काममा, उहाँको शरीरमा निको चङ्गाई स्वस्थ आरोग्यता व्यवसायमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। उहाँको त्यो पसलमा लाखौँ मानिसहरूको भिडमा व्यवसाय हुन सक्ने निगाह शक्ति दिनुहोस् भनिकन हामी प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर येशूको नाउँमा। प्रभु भवानी देउजालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। भवानी देउजाको प्रार्थना तपाईँ परमेश्वरले जान्नुहोस्। उहाँको शरीरमा, प्राण आत्मामा, उहाँको आर्थिक अवस्थामा, सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्दछु प्रभु। प्रकाश चौधरी सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। यिनको परिवारमा यिनको सामर्थ्य, यिनको जीवन शक्ति रक्षा तपाईँ परमेश्वरले दिनुहोस्, सबै कुरामा निगाह दिनुहोस् भनिकन यहोवा परमेश्वर येशूको नाउँमा आशिष अनुग्रह बोल्दछौँ। हरि भुजेललाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। हरि भुजेललाई सबै कुरामा निगाह र आशिष दिनुहोस् भनिकन प्रार्थना बोल्दछु प्रभु। रिता नेपाललाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। निगाह र शक्ति र सामर्थ्यले भर्नुहोस् भनिकन आशिष अनुग्रह बोल्दछौँ प्रभु। दिदी सावित्रीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सावित्री गौतम दिदीको प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, निगाह र सामर्थ्यमा राख्नुहोस् प्रभु। तपाईँको छोरीलाई प्रशस्त गरिकन तपाईँको राज्यमा अगाडि बढ्नलाई अझै बलियो बनाउनुहोस् प्रभु। यो दिदीद्वारा धेरै मानिसहरूको आत्मा बच्न सकोस्। यो दिदीको गवाईबाट सबै मानिसहरू तपाईँप्रति आउन सकुन्। तपाईँ परमेश्वरले सबैजनालाई आशिष र अनुग्रहमा डोर्याउनुहोस् भनिकन निगाह बोल्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। गम्भीर माया राईलाई तपाईँ परमेश्वरको हातमा र आशिष अनुग्रह बोल्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरको अनुग्रहले चलाउनुहोस् भनिकन बोल्दछु प्रभु। सञ्जय गिरी सरलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता र आशिष अनुग्रह दिनुहोस् अनि तपाईँ परमेश्वरको निगाह र अनुग्रहले भर्नुहोस् तपाईँ परमेश्वरले प्रभु। सृष्टि दाहाललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। छोरी सृष्टि दाहाललाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्। In the name of Jesus Christ. शैतानका शक्तिबाट आत्मिक प्रार्थनामा तपाईँ परमेश्वरले आफ्नो छुवाइले तपाईँको छोराछोरीलाई भर्नुहोस् भनिकन आशिष बोल्दछु। हो प्रभु येशू मसीह। कुमार बराइलीलाई तपाईँको हातमा राख्दछु। सीमा थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरले निगाह र शक्तिशाली बनाउनुहोस् भनिकन प्रार्थना बोल्दछु। प्रमिला मगर आलेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरको निगाह, सामर्थ्य, तपाईँको शक्ति, तपाईँको बल र प्रेम आज यो छोरीमा दिनुहोस् भनिकन आशिष बोल्दछु प्रभु। सञ्चल लिम्बूलाई तपाईँको हातमा राख्दछु। नारायण तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। नारायण तामाङ, सञ्चल लिम्बूको सम्पूर्ण परिवार प्राणात्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्। रामलाल रोकालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको निगाह र तपाईँको सत्यतामा तपाईँको छोराछोरीलाई चलाउनुहोस् भनिकन आशिष बोल्दछु। रत्नबहादुर राणा सरलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभु।
दुष्टका परीक्षाहरूबाट, ती बन्धनहरूबाट, नकारात्मक कुराहरूबाट अनि संसारका विभिन्न कुराहरूबाट छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। हो पवित्र आत्मा, यति बेला सविता काफ्लेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको निगाह र अनुग्रहले चलाउनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। प्रभु, यति बेला विष्णु गुरुङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको निगाह र तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको सामर्थ्य र तपाईँको शक्तिमा तपाईँको छोराछोरीलाई चलाउनुहोस्। म महान परमेश्वर यति बेलामा मन्नु नेवार भाइलाई प्रार्थनामा याद गर्न चाहन्छु। उनी इन्डियामा छन् प्रभु, उनको श्रीमती अनि उनमा असल गरिकन प्रेम हालिदिनुहोस् प्रभु। त्यो परिवारमा सम्बन्ध टुटिराखेको छ अनि त्यो साँच्चीकै प्रभु आज मन्नु नेवार भाइ र अनि त्यो उहाँको श्रीमतीको एउटै शरीर हो, उहाँले एउटै शरीर भनेर तपाईँ परमेश्वरले जसरी एउटै शरीर भन्नुभएको छ प्रभु, यो परिवारमा सम्बन्धमा आएको दरारहरू अनि त्यो बहिनीको परस्त्रीसँगको सम्बन्धहरू, भाइको परस्त्रीसँगको सम्बन्धहरू प्रभु तपाईँ परमेश्वरले जान्नुहोस्। त्यो बहिनीलाई र भाइलाई एउटै मन एउटै हृदय हालिदिनुहोस् प्रभु। बहिनीको हृदयमा भएका तिनी नराम्रा सोच विचारहरू, भाइको हृदयमा भएका नराम्रा सोच विचारहरू प्रभु येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। तपाईँ परमेश्वरले आफ्नो भाइलाई अनि आफ्नो छोरालाई तपाईँ परमेश्वरले आफ्नो छत्र छायामा राख्नुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस्। संसारको पछि लागेर बहिनी र भाइको जीवनमा अनि यो परिवारमा, यो श्रीमान श्रीमतीमा निकै कष्ट आएको छ प्रभु। तपाईँ परमेश्वरले यो परिवारमा आशिष दिनुहोस्, मेलमिलाप दिनुहोस् प्रभु। मन्नु नेवार भाइको श्रीमान श्रीमतीलाई प्रशस्त आशिष दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। हो प्रभु, पूर्ण श्रेष्ठलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, लालबहादुरलाई तपाईँको हातमा राख्दछु अनि प्रणिमालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको निगाह र तपाईँको अनुग्रहले चलाउनुहोस् भनिकन आशिष बोल्दछु। मिना राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँले निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरको सत्यतामा अगाडि बढ्नलाई तपाईँको छोराछोरीलाई भरपुर सहायता गर्नुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। हे परमेश्वर, म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु धनपुन बिनापुन बाबु प्रकाशलाई तपाईँको हातमा राख्दछु, विकासलाई तपाईँको हातमा राख्दछु प्रभु। धनपुन र बिना अनि विकासलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् अनि उहाँहरूको कमाइ काजमा, उहाँहरूको आर्थिक अवस्थामा, उहाँहरूको साउ ऋण कर्जहरूमा तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। उहाँको बाबुहरूको पढाइ लेखाइमा, उहाँको इन्टरभ्यूमा गरिने काममा प्रशस्त गरेर तपाईँ परमेश्वरले यो परिवारलाई आशिष अनुग्रह सत्यता र निगाहमा डोर्याउनुहोस् प्रभु। दुष्टबाट बचाउनुहोस् भनिकन म अन्तर्विन्ती प्रार्थना तपाईँ परमेश्वरसँग यही माग्दछु प्रभु येशू मसीह। आयुष तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु येशू मसीह। तपाईँ परमेश्वरको आशिष र तपाईँ परमेश्वरको अनुग्रहमा आयुष तामाङको सम्पूर्ण प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, दुष्टबाट बचाउनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। Hallelujah, in the name of Jesus Christ. पवित्र आत्मा अनिल तामाङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। अनिल तामाङ सरको प्राण आत्मा शरीर, उहाँको आफन्त टोल छरछिमेक, उहाँले गर्नुभएको काममा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभु। समीर थापालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको निगाह, तपाईँ परमेश्वरको सत्यतामा तपाईँको छोरा समीर थापालाई डोर्याउनुहोस् प्रभु। उहाँलाई तपाईँ परमेश्वरले भरपुर सहायता आशिष र अनुग्रहले भर्नुहोस् भनिकन सबै प्रार्थना तपाईँ परमेश्वरसँग आशिष बोल्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई प्रभु। दवा लामो शेर्पालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। केशव राणालाई पनि तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन तपाईँ परमेश्वरको नाउँमा तपाईँको निगाह र तपाईँको सामर्थ्य शक्तिमा हामीले यही प्रार्थना बोलिराखेका छौँ प्रभु येशू मसीह। हे परमेश्वर, आज उपेन्द्र कुमार पुलामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँले इच्छ्याउनुहोस् उपेन्द्र कुमार पुलामीलाई, उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्, अन्धकारबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। पवित्र आत्मा कविता मिजारलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले निगाह दिनुहोस्। तपाईँ परमेश्वरको शक्ति र सत्यतामा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभु येशू मसीह। म विशेष गरिकन पिटर नेपाली सरलाई प्रार्थनामा याद गर्न चाहन्छु। पिटर नेपाली सरमा, बाबु तुफानमा अनि बाबु अभिषेकमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले आफ्नो योजनाहरू पुरा गर्नुहोस् प्रभु। त्यो परिवारलाई दुष्टबाट बचाउनुहोस्, शैतानका शक्तिहरूबाट छुटकारा दिनुहोस्, अन्धकारहरूबाट छुटकारा दिनुहोस्, निगाह र प्रेमले भर्नुहोस् भनिकन आशिष बोल्दछु। हे महिमाको परमेश्वर, तपाईँको नाउँमा तपाईँको छोरा पिटर नेपालीले गर्नुभएको सम्पूर्ण काम, सम्पूर्ण योजना, सम्पूर्ण यात्राहरू हर समय तपाईँ परमेश्वरसँगको सत्यतामा रहिकन तपाईँको छोरालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र प्रेमले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्दछु प्रभु। पिटर नेपालीको सम्पूर्ण योजनाहरू तपाईँ परमेश्वरद्वारा पुरा भएको होस् भनिकन आशिष अनुग्रह बोल्दछु।
हे प्रभु येशू मसीह, आज कृष्ण थापालाई तपाई परमेश्वरको हातमा राख्दछु, शम्भु गुरुङलाई तपाई परमेश्वरको हातमा राख्दछु। तपाई परमेश्वरको निगाह र तपाईको सामर्थ्य, तपाईको सत्यतामा, तपाईको अनुग्रह र तपाईको उपस्थितिमा तपाईको छोराछोरीहरूलाई भर्नुहोस्। पवित्र आत्मा तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे प्रभु येशू मसीह, कर्ण विकारलाई तपाई परमेश्वरको हातमा राख्दछु। मोनिका क्विन्टेललाई तपाई परमेश्वरको हातमा राख्दछु। गणेश घरतीलाई पनि तपाईको हातमा राख्दछु। मनोज तामाङलाई पनि तपाई परमेश्वरको हातमा राख्दछु। प्रभु येशू मसीह, ग्लोरी जोशीलाई तपाई परमेश्वरको हातमा राख्दछु। प्रभु येशू मसीह, जीवन कुमारीलाई तपाई परमेश्वरको हातमा राख्दछु। तपाई परमेश्वरले सहायता गर्नुहोस्। सीमा थापालाई तपाई परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रह, प्रेम र आशिषले भर्नुहोस् भनिकन प्रार्थना बोल्दछु। प्रभु तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे आकाश र पृथ्वीको मालिक तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, Holy Spirit, शिखर रिबा माराकाबा एखा रबला स्यान्दा रबला। प्रभु यो समय जतिजना छोराछोरी तपाईँका नाउँमा आज घुँडा टेकेर प्रार्थनामा सहभागी हुनुभयो प्रभु, यिनको जीवनमा पूर्ण चङ्गाई दिनुहोस् प्रभु येशू मसीह। यिनको जीवनमा पूर्ण छुटकारा दिनुहोस् प्रभु येशू मसीह। यिनको जीवनबाट शैतानका सम्पूर्ण विनाशहरूलाई येशूको नाउँमा हकार्दछु, हटिजा भनिकन आज्ञा गर्दछु। आत्मिक प्रार्थनामा बलियो बनाउनुहोस् तपाईँको छोराछोरीलाई। प्रभुको छुवाईमा हर समय राख्नुहोस् प्रभु येशू मसीह। म तपाईँसँग यही प्रार्थना बोल्दछु प्रभु, दुष्टबाट बचाउनुहोस् प्रभु येशू मसीह। यिनको घरमा शान्ति दिनुहोस्, यिनको घरमा मेलमिलाप दिनुहोस्, श्रीमान श्रीमतीमा प्रेम, आशिष, सद्भाव, प्रेम, एकता हालिदिनुहोस् प्रभु। प्रभु तपाईँको उपस्थितिमा यो परिवारलाई राख्नुहोस्। हे प्रभु तपाईँको उपस्थितिमा यो परिवारलाई भर्नुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। कपटका हृदयहरूबाट, छलका हृदयहरूबाट, छली लालचीपनहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, निगाह दिनुहोस् भनिकन आशिष बोल्दछु। आशिषको ढोकाहरू आजैबाट प्रभु यो प्रार्थनामा जतिजना यो प्रार्थना सुन्नुभएको छ, आज साँझ उहाँहरू सबैजना सुत्नुहुन्छ प्रभु। भोलि बिहान जो व्यक्ति, सबै व्यक्तिहरूलाई तपाईँ परमेश्वरले असल बिहानीमा निन्द्रा दिनुहोस्, खोलिदिनुहोस् प्रभु। असल बिहानीको निन्द्रा सँगसँगै यो परिवारमा यिनको प्रार्थनामा जतिजनाले यो प्रार्थनामा सहभागी हुनुभएको छ, हरेकको परिवारमा, प्राण आत्मामा, शरीरमा नयाँ योजना, नयाँ दिन, नयाँ कार्य, नयाँ सुरुवात सँगै तपाईँ परमेश्वरले आशिषको ढोकाहरू खोलिदिनुहोस् प्रभु। यिनको परिवारमा आएका सम्पूर्ण रोगहरू, आज यिनको परिवारमा आएका सबै समस्याहरू येशूको नाममा चङ्गाई अनि छुटकाराको आशिष बोल्दछु। हे परमेश्वर, आज संसारका कति मानिसहरू व्यभिचारको कारणले विभिन्न लतमा परेका छन्, अन्धकारको बाटो बोलिरहेका छन्, हिँडिराखेका छन्। In the name of Jesus Christ, त्यो व्यभिचारको समस्याबाट यिनी सबैलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा व्यभिचारको सम्पूर्ण अन्धकारहरूबाट छुटकारा दिनुहोस् भनिकन आज यही प्रार्थना बोल्दछु। हे परमेश्वर, blessing healing touch my Lord Jesus Christ. Thank you Lord Jesus. प्रभु यो समयसम्म तपाईँले हामीलाई डोर्याउनु भयो, यो प्रार्थना गर्ने अगुवाई दिनुभयो, तपाईँको छोराछोरी सँगसँगै हामीलाई यात्रामा डोर्याउनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान प्रभु येशू, सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। यो प्रार्थनामा सहभागी हुनुभएका हरेकलाई मिठो निन्द्रा दिनुहोस्, सुन्दर सपना दिनुहोस्, असल सपनादर्शी दिनुहोस् प्रभु। धन्यवाद छ। यो सबै कुरामा तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस् भनिकन सबै आधार भक्तिमयमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछौँ। पिता, पुत्र, पवित्र आत्मा, विजय येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।